अलराइट गाइस, अहिले चाहिँ हामी फर्किने क्रममा छौँ। अहिले मिक्लाजुङमै छौँ हामी अहिले। र तपाईँलाई राम्रो इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दा यहाँ चाहिँ अब पार्टी पौवा यसो आउँदाखेरि चाहिँ यसो चार्ज गर्ने ठाउँ पनि रहेछ है। यहाँ चार्ज हुँदैछ। हाम्रो यता रमिला साइला दाइले ड्रोन उडाउँदै हुनुहुन्छ।
विचार गर्नु
स्थिति यहाँ कस्तो छ?
भयो।
रमाइलो हुँदैछ नि केटाहरू एकदम। यहाँको चाहिँ हाम्रो यो टुरको मेन विशेष गेस्ट चाहिँ यता हुनुहुन्छ। हाम्रो सरलाई चाहिँ एकदम नेपालको ऐतिहासिक र प्रकृतिले भरेको ठाउँहरू चाहिँ देखाउँदैछौँ। यस्तो छ, यस्तो छ, मजाको छ ठाउँ। What's up everybody, welcome back to Wandering Ride Story. र सबैजनालाई गुड मर्निङ। यस्तै छ हाम्रो बिहानी। अलराइट गाइज, अहिले हामी चाहिँ रमितेको टपमा जाने क्रममा छौँ। अन the वेमा यस्तो देख्नुभयो होला, हुसे हुसे छ, डार्क छ।
डार्क है।
Welcome back to Wandering Ride Story.
It's me Rufus.
Rupas भाइसँग छ, यहाँ छ।
अनि यो राइड यहाँ छ, हाम्रो सामान यस्तै छ।
यो हल्का जानकारी देऊ न त, अब राइडमै छौँ। के छ यो, के हो यो, के हो ल यो पोखरेली सिट
This is called Pokhareli seat होइन। अनि हाम्रो चाहिँ अझै फेरि क्याम्पिङको लागि सामग्रीहरू छ।
पुरै सिरक फिरक छ।
यो चाहिँ मेरो बाजेको, मेरो आर्मी बाजेको स्लिपिङ ब्याग। 60 वर्ष, 60 वर्ष त होइन, 35 इयर्स भइसक्यो यो ब्याग अहिलेसम्म छ।
ओके, यस्तो छ अहिलेको update.
अनि we got some stuff over here, but the हाम्रो मेन चाहिँ यहाँ छ है फेरि।
अपडेट यस्तो छ, अब हामी लाग्दैछौँ। अलराइट गाइज, अहिले 6 बजेको स्थिति छ। जाडो ठप्पै छ। माथि टेन्ट हाउस भनेर एउटा कटेज छ, रेस्टुरेन्ट छ। हामी चाहिँ अझै माथि टपमा जाने सोचमा छौँ। अहिले यसो ब्रेकमा हात सेकाउँदै यसो तताउँदै हात चिसो भएको स्थिति छ।
दाजुभाइ यहाँ छ, दादा त्यहाँ हुन्छ।
यस्तो छ, ठिक छ। हात तताउँ है, हात तताउँ यहीँको छेउमा राखेर।
तताउ जाडो भयो।
यस्तो छ,
बाँध्दाखेरि अलिक उयो हुन्छ कि भन्ने मात्रै
यस्तो छ अहिले स्थिति।
हुन्छ हुन्छ
भयो। सिधा गर्दैन, सिधा यस्तो तारबाटै बनाउनु न,
अब यहाँ रूपस भाइ र हामी चाहिँ यहाँ, हामी रूपस भाइ,
Yes, we are fucking
तारबाटै बनाउनु।
रूपस भाइ र हाम्रो चाहिँ यहाँ हार्डकोर हुँदैछ त्रिपाल बालेर। यता हाम्रो भाइ यहाँ साथीभाइहरूलाई चाहिँ यसो भित्र टेन्टमा सुरक्षित राखेका छौँ हामीले। के कसो रूपस?
yes. हामी चाहिँ हुँदैछ, हामीलाई चाहिँ बेस्ट चाहियो।
ओके छ त।
अब तपाईँहरूको त बेस्ट छँदैछ। भयो
ल भयो। अब यस्तो छ हाम्रो सेटअप। हामी बाहिर बस्नेहरूको चाहिँ यसो बाइक साइकमा गाँसेर हल्का यसो गरेर यो साइड यसो सुत्छौँ हामी स्वाट्ट।
हाम्रो ब्रदर पानी पनि भित्र भित्र पानी भित्र
अलराइट, यो पानीको सेटअप यहाँ छ। यो यता नर्मल पानीको लागि स्वाट्ट।
म चाहिँ बस्ने।
यस्तो छ गाइज।
कत्रो लाइट हानेको हो दा फेरि
अनि पब्लिकलाई त अनि ह्यान्डसम फेस देखाउनु परेन त, पुरै ब्याटम्यान देखिरहेछ त हौ गाइजहरू।
यस्तै छ।
त्यो चाहिँ के हो, रबिन हो कि आइसम्यान हो?
यस्तो देखाउने चाहिँ थियो।
यस्तो छ,
वरिपरि बस्नु भयो भने बस्नु है।
यस्तो छ रक एन्ड रोल
कतातिर त्यो थाहा छ, त्यो सेडल ब्याग त्यो काँटा एउटा ठाउँ हुनुपर्ने यहाँ। त्यो कोहीको त्यो रातोको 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 काँटा मात्रै लागिरहेको थियो कि मलाई। चिसो चिसो ठाउँमा कहिले घुसो लाग्दैन क्या। सेडल ब्याग बोकेर आएछु।
खाइँदैछ।
बनाउँछु अब, बनाम।
त्यो अहिलेको डिलिट गर है,
ओके।
अहिलेको चाहिँ डिलिट गरिहाल्नु।
अम्बो मिठो भयो र।
अहिले 1 बज्यो। अहिलेको हालत यस्तो छ,
हेलमेटै टाउकोमा
यस्तो स्थिति।
हेलमेट टाउको अर्को हेलमेट टाउको छिटो।
लगाऊ लगाऊ भाइ, हेलमेट लगाएर चिसो सेफ हुन्छ। यस्तो स्थिति। अहिले अब के गर्दैछु भन्दाखेरि केटाहरू लगभग ढलिसके। म चाहिँ यहाँ हल्का अब यो कोइला चुल्हा चाहिँ हल्का स्क्याटर गरेर केटाहरूलाई यसो तातोमा राख्दैछु। मुढाहरू हल्का बल्दै गर्छ, मेन कुरा मुढाहरू चाहिँ थप्दै गर्छु।
सर्नु पऱ्यो।
त्यस्तै छ स्थिति।
वरिपरि यहाँ यो साइडमा पनि आगो लगाइयो, त्यो साइडमा त आगो नै थियो। अहिले यसो मेरो सेटअप गर्दैछु अब सुत्नुको लागि। लगभग 1:30 भइसक्यो। अहिलेको अपडेट यसो छ, एकजना केटाहरू टेन्टमा सुते, अब यहाँ दुईजना दाजुभाइ यहाँ यो त्रिपाल लाएर चट्ट ओछ्याएर बुसम्यान तरिकाले सुतिँदैछ। सही एक्सपिरियन्स हुँदैछ, नेचरसँग क्लोज भइँदैछ। यस्तै छ स्थिति। मेरो अब हल्का सेटअप गर्छु, बेसिक छ, जस्तो लुगा छ त्यस्तो स्लिपिङ ब्याग झ्याप्प जाने हो। यतादेखि हावा आउँछ कि भन्नेले गर्दाखेरि चाहिँ हल्का यो म्याट यस्तो गर्दैछु, चिसो भइसक्यो यताउता गर्दाखेरि। यस्तो छ स्थिति,
म्याटलाई बाँधिदिनु रहेछ क्या होइन?
यस्तो छ स्थिति।
यस्तो गरेर म्याटलाई बाँधिदिने त, म्याटलाई बाँधिदिनुपर्छ ल।
किन
उ त्यो म्याटलाई
बाँधेर यस्तो माथि गरिदिनु पर्यो हावा छेक्नु लागि।
बिचमा चल्ने पनि हुन्छ कि।
यस्तो छ स्थिति।
यो डोरी।
ल अहिलेको सेटअप यस्तो छ। अब चाहिँ लगभग टु लेट भइसक्यो, अब चाहिँ सुत्ने टाइममा छु, जाडो भएर हालेको होइन। यस्तो छ।
सुत्ने तर्फमा छौँ। यस्तै छ है, यस्तै छ
स्थिति अहिले। अलराइट फोक्स, अब चाहिँ सुत्ने तर्फमा छु। यस्तो छ स्थिति अहिले। टेन्टमा यसरी सट्ट लाएर सुत्दैछु।
यस्तो स्थिति गाइस अहिले। यस्तो छ। सुतै आएको स्लिपिङ ब्यागभित्र जुत्ता लगाएर सुत्दिन आँटेको। यस्तो छ स्थिति, यस्तो छ।
अलराइट, यति भएपछि के चाहियो जिन्दगीमा? 2:18 भइसकेछ। अब चाहिँ मस्टले भोलि बिहान 8 बजीसम्म सुतिन्छ होला, आशा गरौँ केटाहरूले बिहान मलाई डिस्टर्ब नगरोस्। काहीको, क्योंकि हमने तातो बना के रखा है ना। ल अलराइट फोक्स,
यहाँको अहिलेको चहलपहल बजेको भाइ
अहिले लगभग
It's 6 AM.
6 AM भइरहेछ। शीतले चाहिँ हामीलाई बाहिर गन्छ हल्का खाएको अवस्थामा फेरि आगो लगाइदिएको छौँ। र आगोलाई चाहिँ हल्का यहाँ छेउछाउमा लगाएर चाहिँ सेकेर चाहिँ 1-2 घन्टा मजाले सुतिन्छ गाइस।
हल्का
यस्तो छ सिस्टम अहिले यस्तो छ, हेर्नुभएको होला।
बिहानको।
यस्तो छ है यहाँको डन है, यस्तो छ।
I'm sorry.
रात मजाले बित्यो, रमाइलो छ। यस, वाउ, दामी। आगो सागो बालिँदैछ होइन।
Sunrise हेर्नु न हौ।
यसो छ with my Royal Enfield and Dogity. यस्तो छ पब्लिक, दामी दामी दामी। सायद यस्तो टाइममा चाहिँ दुर्योधनलाई मारिदिएको हो क्या, न न न दिउँसो न राति टाइममै यस्तै बेला मारिदिएको होइन र कि के हो?
3 बजे।
यस्तो छ।
यसरी हार्डकोर तरिकाले सुतियो गाइज, रमाइलो भयो। यसो छ यसो है। शुभ बिहानी। दामी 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 कलरिङ आइरहेछ है गाइज। यो चाहिँ एआई होइन यहाँ, यो चाहिँ नेचुरल हो, नेचुरल। अब बढी अहिले चाहिँ बिहान भइरहेको अवस्था छ। यहाँ यसो बाहिरै त्रिपाल लाएर सुतेको अवस्थामा भाइलाई जाडो भयो भनेर यसो आगो सागो लगाएर म चाहिँ लगभग 2 घन्टा जतिमा सुतेँ। सोफार मलाई चाहिँ रमाइलो भयो। अब एक्सपिरियन्स आउटडोरको यसो गर्ने हिसाबले आएको हो, पक्का मजाले सुत्न आएको चाहिँ होइन। जस एक्सपिरियन्स रमाइलो भयो, मलाई चाहिँ रमाइलो लाग्यो। यहाँको सनसेट र सनराइज चाहिँ बवाले छ यो ठाउँको चाहिँ। सनसेट हिजो मजाले चाहिँ हेर्न पाइएन, तर full open sky with moon दामी थियो। अहिले झन् घामसँग उदय हुँदाखेरि बवाल भइरहेछ। यस्तो छ अहिलेको स्थिति। गाइज अब अहिले लगभग अब हामी सबै कुरा थन्काएर अब लाग्दैछौँ।
घाम लागेर
रुपस भाइ कस्तो रह्यो हल्का एक्सपिरियन्स भन?
It was fun तर होइन, it was great.
fun पनि थियो, हल्का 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 सर्भाइभल मोडमा पनि थियौँ हामी, Wild survival mode त्यस्तो खालको भयो, हल्का ठिक छ।
Wild survival mode. Survival.
एउटा अनुभव एक्सपिरियन्स गाइजहरू यस्तै छ।
Now we gonna meet you at next destination.
Okay यस्तो छ। अब क्यामेराको इन्चार्ज मेरो रुपस भाइ। ए यहाँबाट गएर आएको हामी अब फर्किँदैछौँ गाइज।
लाग्यो माम्स।
होइन, जिस्केको जिस्केको भनेको हो किन मैले?
म खाँदिनँ, म खाँदिनँ म खाँदिनँ, ल पाउनु खाँदिनँ हौ।
होइन होइन, जिस्केको जिस्केको पिसाङलाई पनि होइन, तिम्रो टाइमले खाँदैन, खानु हुँदैन। जिस्केको जिस्केको।
भिक्टिम चाहिँ यहाँ को हो? म त बुझ्नै गाह्रो भयो त यो सिनमा त।
म
भिक्टिम यहाँ हो कि यहाँ?
छु यहाँ।
अब यिनीहरूले खाइदियो लस्कर खानु पर्ने भनेको
रातभरि त चिसोमा पनि कक्रिँदै सुत्ने म, रातभरि चिसोमा कक्रिँदै सुत्ने म होइन।
यस्तो गरौँ न त बरु हुँदैन एउटा कोक।
मेरो भान्जालाई मभन्दा राम्रोसँग चिन्दो रहेछ।
अनि
होइन, यसो गरौँ न, एउटा जम्मोको खाऊँ न त सबैले एउटै।
ल।
ओके।
फेन्टा माग्छ तिमीले, कोकै खाऊ न।
मैले फेरि यसरी पोथ।
यत्तेरिका यति राख्नु नभन्नु न, चार्ज छैन नि।
वाट्सअप गाइस भन्नु भएन, कतिचोटि वाट्सअप भन्ने है।
यो चाहिँ सुडोहरू भन्नु।
रेडबुल खाइँदैछ गाइस, घाम दामी लागिरहेछ।
बल्ल।
नानी, पप्पीको नाम के हो? लुसी हो? ओहो।
लाएर सब होइन, यताउता लोड गरेर सब रेडी हुन्छ नि, लाइटरहरू।
हेर्नु न हौ, त्यहाँ के भएको यो बिरालो मर्नु मन छ क्या हो यसलाई।
के पोलेको जस्तो गनायो त?
स्पाइसी रहेछ, सही रहेछ है।
बस खाना
ल, मेरो हिसाबमा चाहिँ यो फ्लप हो। पूर्वमा थुक्पा आएर थुक्पा मिठै नहुने भने चाहिँ फ्लप हो है, फ्लप।
भाइ, यहाँ हाफ प्लेट हो।
एउटा पानी पनि ल्याइदिनु ल।
भाउजू, एउटा पानी ल्याइदिनु।